दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदाझै फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईहरुमाझ चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने भूपेन्द्रलाई थाहा भइसकेको छ कि भुन्टी आफ्नै घरमा छिन्, आफ्नै बाबुआमासँग आफ्नै बहिनीसँग छिन् भनेर उनलाई थाहा भइसकेको छ। दर्शक साथीहरू, भूपेन्द्र भने अन्धाधुन्दामा मेरो भुन्टु कहाँ हराइन् भनेर अनेकौं समाचारहरू बनाएर अनेकौं ठाउँहरूमा गए खोज्नलाई, तर कतै पनि फेला पारेनन् र उनलाई थाहा भयो कि अब भुन्टु कहाँ छिन्, कस्तो गरेकी छिन्, कस्तो अवस्थामा छिन् भनेर उनलाई कसैले पनि केही कुराहरू भनिरहेका थिएनन्। तर जब एक दिन गाउँको दाइले जब भूपेन्द्रलाई फोन गर्छन् र उनलाई थाहा हुन्छ र उनी झस्किन्छन्, ओहो मेरो भुन्टु मेरो घरमा रहेछन् भनेर उनी अतासिएका छन्। दर्शक साथीहरू, अब भने के भूपेन्द्र अब सहरबाट भुन्टुलाई लिनलाई गाउँमा आउलान् त? दर्शक साथीहरू, अब भने के भूपेन्द्रले अब आफ्नो सासूलाई आफ्नो आमालाई माफी देलान् त? दर्शक साथीहरू, अब भने के भुन्टीले अब भूपेन्द्रलाई फेरि पहिलाको जस्तै माया प्रेम गर्लिन् त? के अब भुन्टीको हेर्ने दृष्टिकोण भूपेन्द्रमाथि फरक त पर्ने होइन? दर्शक साथीहरू, यसै कुरामा आज हामी तपाईँहरूसँग छलफल गर्नेछौँ, कुरा गर्नेछौँ र यसै कुरालाई लिएर आएको छु। दर्शक साथीहरू, अब भने भूपेन्द्रले पनि भुन्टीलाई निकै माया प्रेम गर्नेछन् र भुन्टीले पनि भूपेन्द्रलाई माया प्रेम गर्नेछन् र एक अर्काको गल्तीलाई स्वीकार गर्दै फेरि पहिलाको जस्तै सुन्दर जोडी बन्छन्। र फेरि यता भूपेन्द्रले आफ्नो आमालाई पहिलाको जस्तै माया प्रेम त गर्न त नसक्लान् र अब बालकुमारीले भने ती विगतका ती दिनहरूलाई, मिठा नमिठा ती पलहरूलाई अब भने बिर्सेर अब भने भुन्टीलाई नै माया प्रेम गर्छु मैले। सबै कुराहरू, पहिलाका सबै कुराहरू अब भने भुन्टीले थाहा पाए भने मलाई के गर्ने त भुन्टीले भनेर यता निराशा भइरहेका छन् भने अब भुन्टीले पनि भनिसकेकी छिन्, पहिला जे हुनु थियो त्यो भइसक्यो सासुआमा, अब त्यो विगतका दिनहरूलाई नपल्ट्याऊँ र विगतका कुराहरू नगरौँ। तपाईँबाट पनि गल्ती भयो र तपाईँ रिसाउँदाखेरि मलाई पनि त्यसै रिस उठ्थ्यो र मलाई केही पनि काम गर्न मन लाग्थेन। तपाईँले मलाई राम्रोसँग माया प्रेमले बोल्नु भएको भए, यसरी गर उसरी गर भनेर काम सिकाउनु भएको भए, अराउनु भएको भए मैले सबै कामहरू गर्ने थिएँ भनेर भनिरहेका छन्। र फेरि यता बालकुमारीले भनेकी छिन् कि भुन्टी, तैँले तेरो आमालाई जस्तै मलाई पनि माया गर्छिस् है भन्दाखेरि फेरि भुन्टीले भनेकी छिन्, सासु आमा, मैले मेरो आमाको ठाउँमा तपाईँलाई त राख्न सक्दिनँ, मेरो आमाले जन्म दिनुभयो नि, तपाईँले मलाई कर्म दिनुभयो आमा, तर पनि म तपाईँलाई धेरै माया प्रेम गर्छु सासु आमा, आइन्दादेखि मलाई यसरी पहिलाको जस्तो नराम्रो व्यवहार नगर्नुहोला र मेरो हरेक गल्तीहरूलाई क्षमा गरिदिनु होला र म पनि बच्चा नै छु र नन्द बहिनी पनि बच्चा नै हुनुहुन्छ र उहाँ र ममा केही पनि फरक छैन। तपाईँले जसरी भूमिका नानीलाई प्रेम गर्नुहुन्छ त्यसरी नै मेरो आमाले पनि मलाई धेरै प्रेम गर्नुहुन्थ्यो र त्यो प्रेममा म पनि हुर्केको हो, गाउँमा हुर्केकी हुँ, तर पनि मलाई सबै व्यवहारिकता थाहा छ आमा, र तपाईँले कहिले पनि मलाई यसरी नराम्रो नभन्नुहोला भनेकी छिन् भने र यता बालकुमारले पश्चाताप गरेकी छिन्, मलाई यस्तो माया प्रेम गर्ने बुहारीलाई मैले पहिला कति नराम्रो भने र आखिरमा मैले भनेकी थिएँ कि तेरो हातको त मैले पानी पनि खान्न भाँचिएको हातबाट भनेको थिएँ, तर सोही हात आज आफ्नै हात भाँचिनु पर्यो र आज भुन्टीकै हातबाट उनले दबाई पानी खानु परेको छ, खानाहरू खानु परेको छ भने हरेक गतिविधिमा आज भुन्टी नै सरिक भएर अगाडि बढेकी छिन् र उनको हात थामिदिने न त उनको श्रीमान नै छन्, न त उनको छोरा नै छन्, न त उनको छोरी नै छन् र सबै उनकै व्यवहारबाट एकदम प्रभावित भएर टाढा टाढा सरिरहेका छन्। दर्शक साथीहरू, साँच्चै नै आज बालकुमारीले आफ्नो बुहारी भुन्टीलाई निकै माया प्रेम गरेको भए, पहिला नै यस्तो समाज बुद्धि आएको भए आज सबै परिवारको माया पाउने थिइन् र परिवारमा यस्तो फाट हुने थिएन। र भूपेन्द्रले पनि आफ्नो आमाले पहिले नै सम्झाइदिएको भए, बुझाइदिएको भए र राम्रो बाटोमा हिँड छोरा, सही बाटोमा हिँड, कहिले पनि खराबको बाटो नहिँड, खराब बाटोले नछान भनेको भए आज भूपेन्द्र पनि त्यसरी हिँड्ने थिएनन् होला। दर्शक साथीहरू, अब भने ढिलै भए पनि चेत आइसकेको छ, यता बालकुमारीको पनि चेत आइसकेको छ भने यता भूपेन्द्रको पनि तेज आइसकेको छ र यता भूमिकाको पनि होस आइसकेको छ। र अब भने मैले मेरो आमाको कुरा सुन्दिनँ, यिनको कुरा सुने भने त यिनले त मलाई मार्छिन्। र भूपेन्द्रले पनि भनेका छन् कि मैले त्यस्तो पापिनीको गर्भमा रच्नुभयो र म त्यस्तो पापिनीको गर्भबाट जन्मिनु पर्यो भनेर यता फेरि आफ्नै आमालाई नराम्रो देखाइरहेका छन् र फेरि आमाकै बारेमा टेन्सन गरिरहेका छन्। दर्शक साथीहरू, अब भने भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ र सासूले पनि एकदमै बालकुमारीले भुन्टीलाई माया प्रेम गर्नुपर्छ।
र सबै परिवारहरूमा एकदमै एकता भयो भने, मेलमिलाप भयो भने परिवारमा एकदमै राम्रो हुन्छ। दर्शक साथीहरू, अब भने तपाईँहरू भूपेन्द्र, बालकुमारी र भुन्टीलाई के भन्न चाहनुहुन्छ र एक आपसको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिले भने हामी यो रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।